दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ बिहे एउटासँग प्रेम अर्कोसँग। हजुर, खास मान्छेहरू प्रेम गर्छन् एउटासँग अनि बिहे गर्छन् अर्कोसँग, किन होला सर? एकजना विद्यार्थीले आफ्ना दर्शनशास्त्रका प्रोफेसरलाई प्रश्न गर्छन्। उक्त प्रश्नकर्ता विद्यार्थीलाई उनको प्रश्नको जवाब दिनका लागि प्रोफेसरले उनलाई एउटा गुलाबै गुलाबले भरिएको बगैँचामा पठाउँछन् र भन्छन्, तिमीले यो बगैँचाबाट एक सुन्दर गुलाब टिपेर ल्याउनु पर्नेछ, तर एउटा कुरा ख्याल गर्नु कि तिमीले एकचोटि छोडेको गुलाबलाई फेरि पछाडि फर्केर आएर टिप्न पाउँदैनौ। प्रोफेसरको कुरामा सहमति जनाउँदै त्यो विद्यार्थी गुलाबको बगैँचामा जान्छ। त्यहाँ पुग्दा बित्तिकै उसले पहिलो पंक्तिमा अत्यन्तै सुन्दर गुलाबको फूल देख्छ। त्यो ठूलो मात्र होइन, गाढा रातो पनि थियो। तैपनि उसले त्यो गुलाबलाई टिप्दैन, यो आशाले कि अझै अघि अर्को राम्रो गुलाब भेटिएला कि। अब ऊ अगाडि बढ्दै जान्छ। जाँदै गर्दा उसले अर्को सुन्दर गुलाब देख्छ। त्यो गुलाबलाई पनि उसले टिप्दैन, यो अभिलाषाले कि अझ अगाडि अर्को सुन्दर गुलाब भेटिएला। जब ऊ बगैँचाको बीच भागतिर के पुगेको थियो, उसलाई बिस्तारै भान हुन थाल्छ कि वास्तवमा राम्रा ठूला त अघिकै गुलाब थिए जसलाई उसले छोडेर आएको थियो। उसलाई बिस्तारै पछुतो हुन थाल्यो कि अझ राम्रो पाउने आशामा उसले हातमै परेका सबैभन्दा राम्रा राम्रा गुलाबहरूलाई छोडेर आयो। अब त उसलाई बाँकी गुलाबहरू राम्रो नै लाग्न छोड्यो अनि ऊ खाली हात लिएर प्रोफेसरको नजिक जान्छ। प्रोफेसरले उसलाई सम्झाउँदै भन्छन्, जसरी तिमीले अझ राम्रो पाउने आशामा आफ्ना सबै अगाडिका सबैभन्दा राम्रा गुलाबलाई पनि त्यागेर अगाडि बढ्यौ, यो नजानेर कि बगैँचाको सबैभन्दा सुन्दर गुलाब त्यही तिमीले छोडेर आएको गुलाब। त्यस्तै धेरैजसो मानिसहरू पनि अझ राम्रो प्रेमी अथवा प्रेमिका पाउने आशामा आफ्नै साथमा रहेको पार्टनरलाई छाडिदिन्छन् र अन्तिममा पछुताउँछन् कि ऊ कति योग्य थियो, उनी कति राम्री थिइन् भनेर। अनि विद्यार्थीले बिचैमा सोध्छ भनेपछि सर, बिचैमा फेरि प्रश्न सोध्छ, सर हामी त प्रेममा पर्नु नै हुँदो रहेनछ है? प्रोफेसरले हाँस्दै भन्छन्, होइन होइन, हामी जुनसुकै बेला प्रेममा पर्न सक्छौँ, तर तिमीले के बुझ्नुपर्छ भने जब हामीले कुनै व्यक्तिलाई साँच्चीकै प्रेम गर्छौँ भने क्षणिक आवेग, रिस र इगो र अरूसँग तुलना गरेर आफ्नो साँचो प्रेमलाई तोड्नु हुँदैन। होइन प्रोफेसरज्यू, हामीले सधैँ मन पराएकै व्यक्तिलाई बिहे गर्छौँ भन्ने त छैन। त्यति मात्र होइन, कतिपय व्यक्ति बिहे अगाडि प्रेम नै नगरिकन पनि सफल वैवाहिक जीवन बाँचिरहेका हुन्छन्। आखिर यो कसरी सम्भव हुन्छ? विद्यार्थीको प्रश्न सुनेपछि प्रोफेसरले भन्छन्, आफूले जसलाई बिहे गरेको छ उसैसँग खुसी र प्रेमपूर्ण हुने सूत्र जान्नका लागि तिमी अब अघिको जस्तो गुलाबको बगैँचामा होइन, अब तिमी मकैबारीमा जानुपर्छ र त्यहाँबाट सबैभन्दा राम्रो ठुलो मकैको घोका ल्याएर आउनुपर्ने हुन्छ। तर नियम अघिकै हो कि एक पटक छोडेको घोकालाई फेरि फर्केर टिप्न पाइँदैन। विद्यार्थी तत्कालै मकैबारीमा जान्छ। यो पटक ऊ पहिलेको जस्तो गल्ती नदोहोर्याउने कुरामा सचेत थियो। ऊ जब मकैबारीको बीचतिर पुगेको थियो, उसले एउटा आफूलाई मनपर्ने मध्यम स्तरको घोका भाँचेर प्रोफेसरको नजिक ल्याउँछ र बताउँछ कि कसरी उसले आफ्नो लागि योग्य मकै रोज्यो भनेर। यसरी आएको विद्यार्थीलाई प्रोफेसरले सोध्छन्, यो पालि त तिमी अघिको जस्तो रित्तो आएनौ, तिमीले आखिर के गर्यौ? मकै बारीमा गए, आफूलाई मन परेको मध्यम स्तरको घोका रोज्यौ र विश्वास गर्यौ कि यो घोका नै यो खेतका लागि उम्रिएको घोका हो र यो मेरो लागि सही छ। अनि बल्ल तिमी अरू घोका नहेरिकन बिना कुनै पश्चाताप आयौ। हो, विवाहमा प्रेम ल्याउनका लागि जीवनसाथीले एक अर्कालाई तुलना गर्नुको सट्टा आफ्नो संसारकै सुन्दर असल व्यक्तिको रूपमा हेर्न सकेमा दाम्पत्य जीवन सुखमय हुन्छ। दर्शकवृन्द, यो कथा हजुरलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day.